दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि राजाको पालामा मन्त्री, राज्य मन्त्री बनिसक्नु भएको 96 वर्षीय भद्र कुमारी घले आमा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर त राजाको पालामा मन्त्री समेत बन्नुभयो, राज्य मन्त्री, सिन्धुलीको माननीय हुनुभयो, तर दरबार हत्याकाण्ड भएको यतिका समय बित्दासम्म यसको कुनै पनि औचित्य बाहिर सार्वजनिक भएको छैन। छानबिन आयोग त बन्यो, त्यसले कार्यान्वयन गर्न सकेन। यो खास के भएर अड्कियो?
जस्तै उसको विद्यादेवी भण्डारीको लोग्ने मऱ्यो, अड्क्यो, त्यस्तै कैयौँ अहिले थाहा पाइरहेको छु कि आयल निगमका पुरा सङ्गठन नै बन्द भएका, त्यस्तै हवाई उसको के भन्छ विभागका सबै थन्किएका, त्यस्तै यो पनि थन्क्यो।
यसको खास लुक्नुको कारण के हो? बोल्न त कतिपयले यसले मारे उसले मारे भने त्यति मात्र होइन, उहाँहरू सार्वजनिक रूपमै बोल्न थालिसक्नुभयो, तर छानबिन समितिले यसलाई कार्यान्वयन गर्न सकेन।
अब कुरा के भनेदेखि जसले चाहिँ यो घटना घटायो ती मान्छे धेरै पावरफुल थिए बाबु, र पावरफुल भएकै नाताले नै सबैलाई थामथाम तुमथुम गरे। अघि उहाँ भाइले कुरा गरिरहनु भएको थियो, यही दरबार तपाईँहरू आउनुभन्दा पहिले हामी दुईजना त्यही कुराकानी गर्दैथ्यौँ भनेदेखि ठ्याक्क तपाईँले पनि त्यही कुरा झिक्नुभयो।
अहिले त्यही कुरा पो गरिरहेका थियौँ।
र यस्तो चाहिँ अप्ठ्यारो खण्ड आएपछि अनिखेरि त्यो कुरो त्यसै दब्छ, जो कि एउटा व्यक्तिलाई हामीले झुकाउनु सक्दैन, पक्राउनु सक्दैन, केही भन्नु सक्दैन, त्यस्ता व्यक्ति चाहिँ सामने आएपछि अनि काण्डहरू यसै दबेर जाने कारण त्यही हो।
तर चाहेर पनि यो जेनजी आन्दोलन 23 र 24 को आन्दोलनको प्रतिवेदनहरू सार्वजनिक भइसकेपछि अहिले बालेन सरकारकै मन्त्रीहरू कारबाहीको भागीदार हुने तयारी छ। यो चाहिँ यति चाँडो रिजल्ट आयो, तर दरबार हत्याकाण्डको रहस्य चाहिँ सदैव सेती लुके जस्तो लुकिरह्यो कि।
जेनजी दरबार काण्ड भए तापनि त्यो राजनीति काण्ड होइन बाबु, त्यो एउटा अनुसन्धानात्मक ढङ्गले त्यो काण्डहरू मचाएको हुनाले काण्ड घट्नु गयो। आमामामा, अघि हामी भन्दै थियौँ एउटा मुसा पनि छिर्नु नसक्ने स्थितिमा भएको राजदरबारभित्र अब त्यहाँ एउटी दरबारभित्रै काम गर्ने महिला भन्थे, उसले तिनवटा दिपेन्द्र देखेको रे।
तिनवटा।
भित्रै काम गर्ने उनले तिनवटा दिपेन्द्र देखेको रे। उतापट्टि कोठामा चाहिँ र धमाधम सबै मरिरहेको रे, यतापट्टि मुवा बडा महारानी बसेको केही त्यो दिन चाहिँ र शुक्रबारको शुक्रबार राजदरबारमा भेटघाट गर्ने कार्यक्रम राख्ने रहेछ।
हो।
त्यसरी भेटघाट गरिराखेकोमा म उहाँ पेस्तोलले हानेर सबै उहाँ राजा वीरेन्द्रहरूलाई मारिसक्यो। यो दिपेन्द्र त रात दिन यसै गर्छ, खालि त्यो बिरालु लाटा कोसेराहरूलाई यसले हानेरै मार्छ भन्ने भन्ने अरे। भने त्यस्तोसँग यसरी घटना घट्यो बाबु। त्यो बेलामा म राजपरिषदको सदस्य पनि थिएँ।
ए।
भित्र राजदरबारसँग धेरै घनिष्ठ भएको राजपरिषदको सदस्य, राजाहरूलाई सल्लाह दिनु पर्यो भने पनि दिने, राजाहरूको केही पनि राज संस्थाहरूको केही कुरोहरूको निर्णय गर्नु पर्यो भने गर्नुपर्ने।
अँ।
त्यस्तो स्थितिमा हामीले केही थाहा पाउनु सकेका होइन। हाम्रो अफिसै र बहादुर भवन, अहिलेको निर्वाचन आयोग बसेको ठाउँमा यो घटना चाहिँ राजदरबार झन्डै वारपार वल्लोपट्टि र पल्लोपट्टि जस्तो पनि यस्तै हो।
ओहो।
मलाई धेरै कुरो थाहा छैन यस सम्बन्धमा।
तर तपाईँले भन्नुभएको जस्तो एउटा अनुमति नलिकन मुसा समेत छिर्न नसक्ने राजदरबार, त्यो ठाउँमा एउटा परिवारकै सबै सदस्य एकैचोटि हत्या हुँदै गर्दाखेरि यस्ता कुराहरू त बाहिर नल्याउनलाई कतिपयले बाह्य शक्ति लागेको छ भन्छन्।
ठाउँमा
के नेपालमा बाह्य शक्तिको यति ठुलो हात छ?
यसमा मलाई के लाग्छ भने बाह्य शक्तिको त्यति हात छैन। भन्न त दक्षिणतिर देखाउँछन् अघि, तर मलाई म ती राज परिषदको सदस्य भएको नाताले मलाई उनीहरूकै पारिवारिक हात चाहिँ थियो होला।
त्यो त आरोप अहिलेका पूर्व राजा भनौँ अर्थात् वर्तमानका राजा राजगद्दीबाट गइसकेपछि हो ज्ञानेन्द्र शाहलाई पनि यी कुराहरू आरोप लाग्छ। यदि ज्ञानेन्द्र वीरविक्रम शाहलाई त्यो लोभ थियो भने 19 जनाको ज्यान जाँदैमा उहाँले सत्ता छोड्नु पनि हुँदैन थियो होला फेरि, यदि राजै बन्ने रहर थियो भने त।
त्यस्ता कजहरू कति छन् बाबु, यो काण्ड नलैजाउँ।
हो
म अलिकति अब उनीहरूसँग अलिकति क्लोज रिलेसनमा आइसकेको हो कि, त्यसो भएको हुनाले यो म बाटो चाहिँ अरू बाटो खुलाउनु, मलाई म बाटो नगर्नु।
हजुर। भनेपछि तपाईँ त्यति राजपरिवारसँग नजिक भएर पनि यी कुराहरूमाथि त्यति चासो राख।
यस्तो कुरोमा मेरो राजपरिवारसँग क्लोज रिलेसन चाहिँ र सामाजिक राजनीतिक मात्रै हो बाबु, पारिवारिक थिएन।
ओहो।
जस्तै अरू माननीयहरू दर आयो भने दर बुगेर, तिजमा दर बुगेर जाने, दसैँमा कोसेली बुगेर जाने, यस्ता यस्ता थिए। म त्यसरी जान्न थिएँ। यसरी राजदरबारको राजाहरूको घर घरमा कोसेली बुगी बुगी म हिँड्ने मान्छे होइन, म हिँड्दिनँ थिएँ।
तपाईँले चिन्नुभएको राजा वीरेन्द्र कस्तो हुनुहुन्थ्यो?
राजा महेन्द्रपछि मैले मान्छु भने राजा वीरेन्द्रलाई मान्छु। साह्रै व्यवहारिक राजा। म उहाँहरूसँग खर्च नमागी जान्छु पनि नभनिकन एउटा कार्यक्रममा लमजुङ गएको थिएँ। अनि यो गाउँ सोध्छु गुरुङ, त्यो गाउँ सोध्छु गुरुङ, त्यो गाउँ सोध्छु गुरुङ, त्यो गाउँ सोध्छु गुरुङै गुरुङ। अनि जनमत सङ्ग्रहको टाइम थियो। अनि मेरो साथमा रोशन कार्की थिए साथी, उसलाई चाहिँ तपाईँ फर्कनुहोस्, म अलि दिन यो गुरुङ गाउँ घुमेर आउँछु भने। होटलमा बसिरहेको थिएँ। अनि होटल वाल्नीले भन्यो, साथी नि फर्काउनु भयो, एक्लै बस्नु भएको छ त आमा त भन्नुभयो। गुरुङ गाउँ गुरुङ गाउँ भन्छ, यो गुरुङ गाउँ हेर्नु पऱ्यो भनेर बसेको भन्दा त्यो पाली घरे गाउँको घले त यही हो त भन्यो। चिया खाइरहेको छ एउटा बुढा। म त्यसै भएर आएको भन्यो त्यो घलेले। कस्तो घलेहरू हो त, म पूर्व घलेको छोरी आएको छु, तपाईँहरू यसरी भन्ने, ल यो टेबल ब्याग उठाउनुहोस्, ल जाउँ घले गाउँ भनेर अनि हिँडिहालेँ म। त्यसरी घुमेको बाबु। त्यो गोर्खा, कास्की, लमजुङ सबै जितेको नि, पञ्चायतले जितेको। अनि त्यो ख्याल गरिराखेको छ। अनि मलाई राज परिषदको सदस्य बनाएको, सम्माननीय सदस्य बनाएको त राजा वीरेन्द्रले। त्यस्तो विवेकी राजा र हिसाब किताब सबै राम्रोसँग राख्ने कि कुन कार्यकर्ता कस्तो भनेर। उहाँसँग मेरो त्यति घनिष्ठ सम्बन्ध होइन। राजा महेन्द्रसँग चाहिँ र राजा महेन्द्र हुनुभन्दा मलाई पञ्चायती व्यवस्थामा प्रवेश गराउने त दिलबहादुर श्रेष्ठ अञ्चलाधीश। त्यो दिलबहादुरले लगाइदिएको टिका साह्रै रसिलो बाबु, शुभ साहित्यमा लगाइदिएको छ। 5 चोटि माननीय भएँ, राज परिषदको सदस्य नि भएँ, राज्य मन्त्री पनि भएँ।
भने राजनीतिको र थाहा नपाएको मान्छेले पाँच पाँचचोटि माननीय हुनु भनेको सानो कुरो होइन।
हो।
खैर, र राजा वीरेन्द्र साह्रै राजा हुने लायकका मान्छे, राजा पृथ्वीनारायण शाहका लाती पलाती हो कि होइन भन्दा हो हो जस्तो व्यवहार गर्ने उहाँ। त्यस्तो म राजा मान्छु पृथ्वीनारायण शाहलाई र नेता मान्छु राजा महेन्द्रलाई। राजा महेन्द्रको सामने जवाहरलाल नेहरू जस्तो पनि झुक्नु पर्यो।
हो।
राजा जवाहरलाल नेहरूको नेपाललाई भुटान जस्तो सिक्किम जस्तो बनाउने नेहरूको इच्छा हुँदा त्यस्तो इच्छा झिक्दा जुरुक्क उठेर त्यो बसेको सभाबाट उठेर बाहिर हिँडेको राजा महेन्द्र। ल तपाईँको युवराजलाई मन परेन मेरो कुरो भनेर त्रिभुवनलाई भनेर अनिखेरि फेरि नेपाललाई नेपालै रहनु दिएको। आज नेपाल नेपालै रहेको हुनाले नै अस्ति हिजोको अखबारमा एउटा सचिव भइसकेको मान्छेले लेख्नु भएको छ, यो नेपालको आजको वातावरण 2048 सालदेखि यसो आज जस्तो छ त्यस्तो कहिल्यै भएको छैन अरे। यसकारणले आजको सरकारले नेपाल र नेपालीलाई बनाउनु चाहेमा बनाउनु सक्छ
हो।
भनेर उहाँले उसै राम्रो ढङ्गले लेख्नु भएको छ। आज म बिर्सेँ, आजको अखबारमा उद्योग सङ्गठनको अध्यक्ष भइसकेको मान्छेले एउटा लेख लेख्नु भएको छ, साह्रै अपूर्व। तपाईँहरू सबै ठिटाहरूले पढ्नुपर्ने त्यो लेख कान्तिपुरमा लेखेको छ। र आजको नेपाल कस्तो छ भनेर, र आजको सरकारले चाह्यो भने यो नेपाललाई विश्वको सामने एउटा रत्न बनाएर उभ्याउन सक्ने परिस्थिति छ आजको। आज राष्ट्रिय ब्याङ्कमा जति अन्तर्राष्ट्रिय मुद्राहरू थुप्रेका छन् ती मुद्राले नै 18-19 वर्ष खर्च चल्छ भनेर भनेको छ। त्यति पैसा थुप्रिएको छ अरे राष्ट्र ब्याङ्कमा। र यो हाम्रो पावर हाउस 80-85 हजार मेगावाट निस्किनेमा 40-45 मेगावाट निकालिसक्यो। अरू बाँकी 40-45 हजार मेगावाट लिने बङ्गलादेश र भारत तयार भइबसेको छ। त्यसलाई तयार गर्यो भने र यो न भूतो न भविष्यको नेपाल बन्छ भनेर भनेको छ। भनेदेखि यस कारणले यो अहिलेको कुरो चाहिँ गरौँ, यो कामै नलाग्ने कुरो गइसकेको कुरो के प्रश्न किन तेर्साइरहेको?
होइन, यति बेला जनतामा ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। उसो त वर्तमानका प्रधानमन्त्रीलाई पनि राजासँग तुलना गरिन्छ क्या, तसर्थ पनि राजा महेन्द्र राजाले जुन खालको भिजन देख्नु भएको थियो ठ्याक्कै महेन्द्रको मार्गमा बालेन्द्र शाह हिँड्यो भनेर चर्चा हुन थालेको छ।
यो 16 आना गलत। र राजाको पदचिन्हमा मैले त एक कदम पनि देख्दिनँ बालेन शाहलाई, तर केही गरौँ भन्ने खालको चाहिँ मलाई केही गर्छ कि
बालेन्द्र शाहलाई
भन्ने आशा चाहिँ सबैमा छ।
भन्ने आशा राखेको छु। राजाको पदचिन्हमा हिँडेको त केही देख्दिनँ।
होइन,
हाम्रो जनताका आँखा कस्ता हुन्, कस्ता चस्मा लाएर हेरे।
भर्खर पैदल त हिँड्दै हुनुहुन्छ, बामे सर्दै हुनुहुन्छ, जन्मिएको एक महिना भएको।
शाह भनेको हुनाले उसले सब सोच्यो शाह नै, शाह होइन यो त तेली शाह, मधेसे,
यो मधेसी हो, ठिक भन्नु
यी तेली हुन्, ती शाह होइन। शाह सम्झेर त्यस्ता सम्झे।
होइन। त्यो सम्झिनेले उही शाह पो रहेछ, राजखालै हो क्यारे भन्ने चाहिँ पछि म पर्न गयो, तर होइन।
यो पृथ्वीनारायण शाह जस्ता, वीरेन्द्र शाह जस्ता त्यस्ता शाह क्षेत्रीय शाह होइन, यो तेलीय शाह।
एकचोटि मुद्दा पनि त दिएको थियो त्यो भन्ने भन्दाखेरि।
तपाईँ राज्यमन्त्री भइसकेको हिसाबले त्यति बेला उहाँको भिजन कस्तो थियो? नेपाललाई कस्तो बनाउने कल्पना गर्नुहुन्थ्यो? तपाईँहरूसँग त बैठक हुन्थ्यो होला।
कोले?
राजा महेन्द्र।
वाह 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 वाह, राजा महेन्द्र जस्तो राजा महेन्द्र 25-30 वर्ष बाँचेको भए राजा महेन्द्रको परिकल्पनाको नेपाल कस्तो हुन्थ्यो त्यो तपाईँहरूले हेर्नु पाइन्थ्यो। राजा महेन्द्र सधैँ बुद्धिशाली राजा नानी। अब ठुल्ठुला देशहरूले त्यो बेलामा अन्तर्राष्ट्रिय सदस्यता पाएको थिएन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा सबै उ गरिकन नेपाललाई अन्तर्राष्ट्रिय सदस्य बनाएको, त्यो बेलादेखि चिनारी गराएको राजा महेन्द्र र अनिखेरि अर्को एउटा राणा जङ्गबहादुर, राणामा जङ्गबहादुर, राजा पृथ्वीनारायण शाहलाई चाहिँ म किन मान्छु भने पृथ्वीनारायण शाह जब राजा भएर आए अनिखेरि आएपछि उहाँले यो मूल आदिवासी जनजातिहरूको 2200 2400 राज्यहरू थिए, जसको हातमा खुकुरी छ, जसको हातमा तरवार छ, जसको हातमा खँडा छ, जसले राम्रोसँग चलाउनु सक्यो त्यही राजा भयो।
जङ्गबहादुर राणा।
दुई चारवटा डाँडामा गएर हाँका र हुक्का गरेपछि ती त्यहाँका राजा भए।
हो।
अनि 2200 र 2400 भन्ने राज्यहरू थिए, त्यसमा मूल आदिवासीहरू मात्रै थिए। पृथ्वीनारायण शाहहरू भारतबाट मुसलमानहरू भारतमा आएपछि त्यहाँबाट भागेर आएकाहरू हुन्। अनि त्यसरी भएपछि उसले के गर्यो भने यी खुकुरी तरवार खुँडा चलाएर बस्ने साह्रै बहादुर छ, कोहीसँग डराउँदैन, मर्न पनि डराउँदैन, अघि सर्नु पनि डराउँदैन। अब यस्ताहरूसँग कस्तो व्यवहार गर्दाखेरि ठिक हुन्छ भनेर उनले कहिले पनि ती मूल आदिवासी जनजातिहरूलाई हस्तक्षेप गर्ने काम गरेन। यो अहिले त त्यही बानी लागिरहेछ काठमाडौँ, ललितपुर, भक्तपुरमा यहाँका नेवारहरूलाई त्यही आफ्ना दिन्ताङ दिन्ताङ, त्यही तौर, त्यही तरिका, त्यही परम्परा, त्यही रीति, त्यही रिवाज, त्यही लुवाई, त्यही खुवाई, त्यही नाच, त्यही ढङ्ग, त्यही गीत गाएर उनीहरू बसेका छन् मस्त, उनीहरू त्यसैमा खुस। यसै कारणले यी अहिले पनि त बाबु 2007 सालदेखिको लोकतन्त्र गणतन्त्र आदिलाई दिएको छ। यहाँका मूल आदिवासीहरूले खोजेका छन्, ती दाढी पुन्यौ लिने बाजे र काजीहरू दङ्ग छन्। अनि कसै कसैलाई मन पऱ्यो भने यसो टिका लगाइदिन्छन्, त्यसैको भरमा उनीहरू दङ्ग छ। यिनले खोजेका छैनन्। शाह र राणाहरूले आफ्नो भित्र काम गर्नु, साँचो लिनु, सबै मिलाउनु, यसो घरको रेखदेख गर्नु, सबै गर्नु, खालि नेवार खोज्थे।
सोझो भएर।
यिनीहरूको मुका छेउमा अरू कोही टिक्दैन थियो बाबु, कुनै जात जाति पनि। यी चतुरा बाहुन चतुरा काजीहरू पनि नटिक्ने। र नेवारहरू धेरै कुशल, त्यहाँ कर्मचारीहरूलाई राख्नु, नानीहरूलाई यसो मिलाउनु, घरको भात भान्सा यसो खर कटन गर्नु, यसो गर्नुमा यी नेवार यही चाहिने, सुब्बा खरदार आदिमा यिनीहरू बस्थे पहिले राजदरबारमा भने। यस कारणले म 96 वर्षकी बुढीलाई तपाईँ सोध्नुहुन्छ भने राजाको नेपालको भन्दा पृथ्वीनारायण शाह, नेताको भन्दाखेरि राजा महेन्द्र। अनि त्यसपछिबाट आफ्नो छोरालाई वीरेन्द्रलाई बनाउनुसम्म बनाउनु खोजेको, कुनै देश पनि छुटाएन वीरेन्द्रलाई घुमाउनु राजा महेन्द्रले,
हो।
कुनै सिस्टम पनि अनुभव गराए सबै। त्यसै गरी योग्य बनाएको बिचरा, र आँखामा हाल्दा पनि नबिझ्ने बाबु, त्यस्ता व्यवहार कुशल त्यस्ता थिए राजा वीरेन्द्र।
त्यो राजा राजपरिवारको हत्या जुन दिन भयो नि, तपाईँले भन्नुभयो उहाँहरू आँखामा राख्दा पनि नबिजाउने, उसो त अहिले पनि धेरैले आफ्नो घरमा कोठामा उहाँहरूको तस्बिरहरू राखिरहेका छन्। त्यो घटना घटेको सुन्दाखेरि ठ्याक्कै तपाईँलाई के भिज्यो? तपाईँ त राज्यमन्त्री हुनुभएको, त्यो परिवारसँग नजिक हुनुहुन्थ्यो, विभिन्न बैठक सेमिनार सँगसँगै खानपानमा नजिकबाट निहाल्नु भएको थियो।
अब देशको एउटा प्रभावशाली राजा स्वर्गवास हुँदाखेरि जुन प्रकारको प्रभाव पर्छ मान्छेमा, त्यस्तै प्रभाव चाहिँ पर्यो बाबु। तर राजा महेन्द्र मर्दाखेरि जुन प्रकारको प्रभाव पर्यो, त्यस्तो प्रभाव चाहिँ ममा वीरेन्द्र मर्दा परेको होइन। राजा महेन्द्रसँग एउटा राज्यको कार्यकर्ता र एउटा राष्ट्रको राजा भएर मैले काम गरेको, त्यस्तै काम वीरेन्द्रसँग पनि गरेको भए तापनि राजा महेन्द्र स्वर्गवास हुँदाखेरि जुन प्रकारको मलाई डाहा भएको थियो, त्यस्तो डाहा चाहिँ वीरेन्द्रबाट त्यति भएको होइन। तर यो देशको राजपरिषदको सदस्य नै उहाँ देशको एउटा राष्ट्रको राजा जाँदाखेरि पिर त पर्छ बाबु, त्यस्तो पीडा चाहिँ भयो। तर त्यत्तिको अन्तर हुँदो रहेछ। एउटा सँगै बसेर काम कुरो गरेका राजा र पछि आइकन अनि बिचरा त्यो बासँग उहाँको बुवासँग काम गरेको भएको हुनाले नै होला, र उहाँलाई भन्दै नभनी पञ्चायती व्यवस्था जित्नुपर्छ भनेर 3-4 जिल्ला घुमे, त्यो आदिले होला मलाई साह्रै मान्नुहुन्थ्यो राजा वीरेन्द्र।
अहिले गणतन्त्र, लोकतन्त्र, अनेक तन्त्र ल्याए, उहाँहरूले घमण्डको साथ भन्नुहुन्छ हामीले यो व्यवस्था फाल्यौँ, त्यो फाल्यौँ, तर पो आज तपाईँहरू बोल्न पाउनु भएको छ भनेर घमण्ड गर्नुहुन्छ। के राजपरिवारको अन्त्यसँगै नेपालले कायापलट गर्यो त? अर्थात् उहाँहरूको मृत्युले, अन्त्यले नेपालले कतिको क्षति बिहोर्नु पर्यो?
तपाईँ यस्तो प्रश्न गर्नुभएको छ, तपाईँ नेपालमै बस्नु भएको होइन, भर्खर अमेरिकाबाट आएर टपलक्क यहाँ प्रश्न सोध्न आएको जस्तो सोध्नुहुन्छ बा। तपाईँ त मिडियावाला, त्यो बेलामा कस्तो व्यवहार थियो? म त्यो जमानाकी मान्छे हुँ। बजैले भात पकाएर अनि भुटुन्डा खाते, ए आज त तरकारी छैन, ए बाबु जा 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 त्यहाँ बारीमा के पाइन्छ ले भनेर गएपछि ती निङ्रो टिप्ने, ती कानेको साग टिप्ने, ती लोडेको साग टिप्ने, ती यसो उसो गरेर अनि ल्याइदिन्थेँ मैले। अनि त्यही धुइधाइ गरेर अनि त्यही कराईमा हालेर पकाएर अनि भात खाने बाबु। हाम्रा देशमा विदेशबाट केही किनेर ल्याउनु पर्छ भन्ने थिएन। आफ्नै साग सिस्नो ढेँडो जे छ फलेको फलहरू त्यतिले नै हामी तृप्त थियौँ भने त्यसरी अब कसैदेखि राजा खुस भयो भनेदेखि ल तँलाई यति बिर्ता जमिन दिने। मेरा जिजुबाजे थिए नयन सिंहले, हजुर टुँडिखेल समाउने, यो हजाम बस्ने पिपलको रुख मेरा बाजेले रोपेका। अनि ती पलाती नाति पलाती, यो दीपक घलेहरू, दिवाकर घलेहरू जो खेलकुदमा छन् तिनीहरू पलाती हुन्। म चाहिँ र अन्तरी छोरीपट्टिको छोरीको छोरी नयनसिंह घले कर्नेलको, फेरि हाम्रो त फुपू चेलो मामा चेलो नै फुपूको छोरी मेरा बाबु घलेले बिहा गरे मेरो आमा भने। त्यस्तो के भन्न लागेको थिएँ बिर्सिहालेँ। के सोधेको थियो तपाईँले?
हिजो राजपरिवारको अन्त्यसँगै नेपालले कतिको क्षति बेहोर्नु पर्यो, राजपरिवारको अन्त्यले नेपालमा कतिको क्षति भयो भन्ने?
ए खैर, क्षति र लाभको कुरो त नगरौँ, किनभनेदेखि तपाईँ हामी देखिरहेका छौँ। अघि मैले साग टिपेर खाएको युगदेखिको लिएर अहिले मोबाइल युगमा आएछौँ।
हो।
जे चिज पनि टिभी बिहान यसो हेर्छु, दुईवटा छोरा लोग्ने स्वास्नी छ, लोग्नेले चिया पकाउँछ, त्यो नजानेर होला कहाँ थिच्नु पुग्यो, पुरा चिया उफ्रिन्छ, छोराको गालामा राखेको चिया आमाले चाख्छ र मिठो भएको छ भन्छ भन्ने त्यस्तो युगमा आइसक्यो। र अब यो युगमा आएर अहिले तपाईँहरू सोध्नुहुन्छ मलाई, तपाईँ राजावादीहरूलाई के भन्नुहुन्छ भनेर। अहिलेको युगमा आएर अहिलेको युगमा हामी नेपालीलाई फेरि राजाको मातहतमा लैजानु राम्रो होइन। अहिले युग बाबु मोबाइल युग आइसक्यो, आजको युग मिसाइल युगमा आइसक्यो। यो मिसाइल युग, यो मोबाइल युगमा आएको युगलाई फेरि पल्टाएर कहाँ लैजानु, यो सम्भव छैन। राजा बनाउ, राज संस्थावादी बनाउनलाई त फर्काएर लैजानु पर्यो। र हामी अहिलेको युगमा, अहिले म आज त्यो कान्तिपुरमा एउटा उद्योगको अध्यक्ष, उद्योगको अध्यक्षले लेख्नु भएको छ एक पेज पुरै कि कसरी आज 2048 सालदेखिको आज तक यस्तो नेपालको विकसित गर्ने वातावरण कहिले बनाएको थिएन अरे, जो आज बनेको छ
हो।
भने। यस्तो बेलामा पनि जो सरकार बनेको छ त्यो सरकारलाई पनि त्यस्तो वातावरण बनाइदिएको छ। अब भन्नुहोस् त, 4 पटक जितेको ओलीलाई एउटा मेयर 35 वर्ष ठिटोले अत्याधिक मत ल्याएर हराइदियो। र आज त्योभन्दा पहिले चुनाव लड्दाखेरि 20-22 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्ताहरूले 2/3 मत ल्याएर जिताइदियो भनेदेखि त्यही मान्छे आज प्रधानमन्त्री भएको छ। र आज देशको सारा परिस्थिति यति राम्रो छ रे, त्यो मान्छेले लेखेको, त्यो व्यापारी उद्योगपतिले, कि अहिले यदि नेपाल बनेन भने कहिले नेपाल बन्न सक्दैन। र यति उत्तम परिस्थिति सिर्जना भएको छ अहिले नेपालमा। र अहिले नेपाल सम्हाल्ने सरकारले राम्रो काम गरेर जानुपर्छ। त्यो चाहिँ र यदि सक्नुहुन्छ तपाईँहरू भने त्यो आजको कान्तिपुर लगेर त्यो बालेनलाई दिनु पर्यो, यो एकचोटि यो पढ भनेर पढोस् भन्यो। मलाई त्यति मन पर्यो, यति राम्रो लेखे। हिजोको नैमा लेखेको छ एउटा सचिवले, सचिव भइसकेर भूतपूर्व भएकोले कि बालेनले के के काम गर्यो, राम्रो काम।
हो।
र आज चाहिँ कस्तो परिस्थिति क्रिएट भएको छ र आजका तपाईँ ठिक आर्थिक, सामाजिक, सांस्कृतिक आदिमा सुधार खोजिरहेछ भने त्यस्तो प्रकारको मनस्थितिमा आज देश गएको बेलामा देश हाँक्नु पाएको छ। यो बेलामा नि देश नबनाए कहिले बनाउने त?
अनि आमा, हामीलाई त कथा जस्तो लाग्छ। हामी यति बेला जोसँग ऋण मागिरहेका छौँ, जोसँग पैँचो मागिरहेका छौँ, त्यही देशमा हिजो नेपालमा राजा हुँदाखेरि चामल पठाउँथे रे रेको कुरो हामीले त रे भन्दा माथि जान सकेनौँ। तपाईँ त राज्यमन्त्री हुनुभएको थियो, के हिजो कोरियामा नेपालबाट चामल जान्थ्यो? अर्थात् त्यहाँ दुःख पर्दा यहाँबाट राजाले सहयोग गर्नुहुन्थ्यो?
होइन, त्यस्तो चिजहरू जस्तै अहिले अब भैँसीको मासु चाइनामा पठाइरहेछ नेपालले, त्यो त एउटा व्यापार जस्तो हो। त्यो बेलामा हामीसँग धेरै कमाउँथ्यौँ बाबु, खेतीपाती हाम्रो त कामै खेतीपाती गर्ने, अरू थोक त थिएन केही पनि।
थिएन।
यो लाउरे त पछि न भयो, इन्डियामा सबै इन्डिया उसले लन्डनले लिएपछि कब्जा गरेपछि अनि विश्वभर पुरा लन्डनको कब्जा भयो। अनि त्यो बेलामा पो अनि ऊ भयो त के अरे व्यापार बन्द, व्यापार आदि आदि यस्तो कुरा गर्दा गर्दै बिर्सिन्छु बाबु। र त्यस प्रकारले यसरी आज नेपालले जे जसले जे माग्यो आफ्नो पासमा छ भने पठाइदिन्थ्यो होला, तर म चाहिँ कस्ती भएँ भने 13-14 वर्षको 2003 सालमा यो यहाँ स्कुल खोल्यो, 4 सालमा, 4 सालदेखि इन्डियै बसेँ 18 साल तक, 30-32 सालपछि पो आएँ। अनि त्यसपछिबाट कसले के पठायो कसले के पठायो त्यो थाहा छैन।
तपाईँ जति बेला इन्डिया बस्नुहुन्थ्यो नि, अहिले भारतले नेपाललाई हेर्ने दृष्टिकोण गलत छ भन्छ, कतिपयले होइन अहिले पनि उहाँले सम्मानजनक हेर्नुहुन्छ भन्ने आफ्नो ढङ्गबाट विश्लेषण गरिरहनु भएको छ। तपाईँ आफैले भोग्दाखेरि चाहिँ तपाईँ त्यति बेला इन्डिया बस्दै गर्दाखेरि नेपाललाई कुन दृष्टिले हेर्थ्यो भारतले?
के भयो भने म त्यो बेला 13, 14, 15 वर्षको थिएँ होला है।
केही त भोग्नुभयो नि।
अनि काका कालेलकर भन्ने गान्धीजी पछिको नेता सम्झे नि हुन्छ। अनि हामी बस्ने आश्रम नजिकै उहाँको निवासस्थान काकाबाडी भनिकन उहाँको निवासस्थान थियो। हामीलाई उहाँलाई भेटाउनुलाई तुलसी मेहरजीले लिएर जानुभयो। अनिखेरि तुलसी मेहरजीले मजेदारको कुरो, अनि काका कालेलकरले के भन्यो, ये नेपाल की बेटियां है, अब सिक्किम जैसा बनाना पड़ेगा, नेपाल भी भारत का एक राज्य बनेगा, बनाना होगा भनेर भनेछन्। म त्यो त्यत्रो केटी नै नेपाली, म त पहिले त्यहाँ जानुभन्दा पहिले गोरखपुर 2-3 वर्ष बसेर हिन्दी राम्रो बुझ्थेँ। नहीं, आपका बात नहीं मानेगा, क्योंकि हम लोग अलग राज्य का आदमी है, इसलिए हम लोग सिक्किम जैसा भुटान जैसा आपका कोई राज्य नहीं बनेगा भनेर त म त जुर्क उठेर हिँडेको छु कोही कोही। अनि त्यो काका कालेलकर जहिले पनि मलाई देख्यो भने के भने ये क्रान्तिकारी लड्की है भन्ने, सानोतिनो यसो कार्यक्रममा आइरहनुहुन्थ्यो काका कालेलकर भन्ने गान्धीजीको ठुलो भक्त भने आदि आदि कुरोहरू छ बाबु। कुन कुन जमानाको कुरो कहाँको कहाँ। त्यो बेलामा राजनीतिको र पनि मलाई थाहा थिएन,
तर देशप्रतिको माया थियो।
तर नेपाल र नेपालप्रति चाहिँ रहेछ भनौँ न।
तपाईँ त्यो उमेरमा पनि त्यहाँ जसरी भिड्नुभयो नि, हुन त तपाईँले भन्नु मलाई थाहा थिएन, 81 तपाईँको एउटा देशभक्तको आवाज बोल्नुभयो, त्यो उमेरमा किन जानुभयो भारत?
पढ्न गएको। यहाँ बस्दाखेरि 5 वर्ष लाग्ने, उहाँ पढेदेखि चाहिँ र 5 वर्षमै म्याट्रिक हुने।
अनि नेपालमा त एउटा यस्तो भ्रम छ, राजाको पालामा जनताको छोराछोरीले पढ्न पाउँदैन भन्थे नि, होइन त्यो?
गलत हो। म उहाँ 9 दिनको बाटोदेखि 5जना भरिया लाएर सामल, खाजा, दाल, तेल, गुन्द्रुक लिएर यहाँ पढ्न आएको। त्यो बेलामा पिच रोड भने कहीँ थिएन, रातो इँटा ओछ्याएको खरन्जा थियो।
बाटो थिएन, बाटो नै जहाँ त्यहीँ स्कुल नभएपछि त्यो अप्ठ्यारो थियो।
अनि भक्तपुरबाट लहरी चढेर आएँ म भने त्यस्तो अवस्था थियो बाबु। सबै यो बाटोमा पक्का घर बनाएकै थिएन, काँचो इँटको घर दोहोरो लाइन थियो अनि माथि परालले छापेको थियो।
नेपालको सबैभन्दा सुरुमा पिच गरेको रोड कुन हो, हजुरलाई याद छ?
सबभन्दा पहिले पिजुरो गरेको राजदरबार र सिंहदरबार,
त्यहाँ बाहेक
भद्रकाली र सिंहदरबारको अगाडि रोड अनि राजदरबार। सिंहदरबार बनेको राजा चन्द्र शमशेरको पालोमा हो क्या अरे, चन्द्र शमशेरले बनाएको सिंहदरबार।
हो, चन्द्र शमशेर
अनि चन्द्र शमशेरकी कान्छी रानीलाई भनेछ अरे त्यो बागदरबार, यो अहिले बनिरहेको दरबार, त्यो बागदरबार पनि यो सिंहदरबार हुनुपर्छ भनेपछि अनि सिंहदरबार नाम राखिदिएको अरे।
अरूको भन्दा आफ्नो अलि ठुलो हुनु पर्यो भन्ने मान्यता।
उहाँको श्रीमतीले सुझाव दिएर सिंहदरबार राखेको। र राजा तीन सरकार चन्द्र शमशेर चाहिँ अलिक प्रगतिशील राजा रहेछन्। घन्टाघर बनाउने राजा चन्द्र शमशेर, अनि बिजुलीले उत्पन्न गर्ने राजा चन्द्र शमशेरको अगाडि यहाँ बिजुली थिएन अरे बाबु। अनि चन्द्र शमशेर अनि त्रिचन्द्र
कलेज।
कलेज खुलाउने चन्द्र शमशेर। अनि मेरा बाजे एउटा वीरे गुरुङ थियो अरे, मावली बाजे। अनि झगडा हराइदिएछ अरे, छेत्री बानुहरू धेरै भएका गाउँका छेउछाउमा, अनि मुद्दा हराइदिएछ। ओहो, गोर्खा राज्यमा न्याय हराउँदैन भनेर रातभरि त्यो पचहत्ते फसेला टाँगेर बसेछ अरे सिंहदरबार अगाडि। अनिखेरि वीरे गुरुङ त यसरी बस्या छ भनेर बिहान चन्द्र शमशेर उठेपछि सुनाएछन्, ल बोलाएर ले भनेर। अनि एक हातमा राँको, एक हातमा त्यही पचहत्ते फसेला लिएर गएर अनिखेरि कमराको काँधमा यसरी यहाँ बच्चाहरूलाई चढाउँछन् त्यसरी बोकेर गएको। माथि राजा देखेपछि तल राख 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 भनेर के हो ए वीरे गुरुङ यो चाल भनेर राजाले माथिबाट भन्दा, सरकार गोर्खा राज्यमा ऊ न्याय हराउँदैन, यहाँ न्याय हराएर म यो राँको बालेर न्याय खोजिरहेको छु भनेपछि राजा माथिबाट आएर 4000 रुपियाँ, अब त्यो बेलामा नोट थिएन अरे, 4000को थैलो पैसा दिएर अनि ल आजदेखि वीरे गुरुङको नाममा कसैले नालिस दियो भने नि सुन्ने होइन गोर्खा राज्यमा, वीरे गुरुङले कसैलाई नालिस दिनु खोज्छ भने नि सुन्ने होइन, ल जाऊ यो 4000 बकस जाऊ भनेर अनि कानमा गोकुल लगाएर पठाइदिएको थियो अरे। त्यहाँदेखि त्यो हाम्रा बाजे बुढा आराम गरेर बस्यो अरे। ओ चङ्खु गोङ्गटा तामाकोसीको शिर,
पैसा पाइहाले 4000 बेसी गयो उयो लाएको पैसा।
भनेपछि त्यति बेला पनि विद्रोह गर्ने चलन भनेको राँको जुलुस अहिले जुन खालको गरिरहेका छन् नि युवाले, त्यो चलन त्यति राजाको पालामा नै थियो।
7 गाउँको मुखिया। त्यो जमानामा थियो चन्द्र शमशेरको पालामा बाबु, सिंहदरबार भर्खर बनाइरहेको बेलामा। राजाको पालामा के विद्रोह गर्दैन थियो र?
यो तपाईँले त भन्नुभयो कि राजाको ठुलो एउटा सपना थियो, अर्थात् त्यो खालको सपना पुरा हुन नपाउँदै उहाँको मृत्यु भयो। साँच्चीकै 25 वर्ष बाँच्दिएको भए नेपाल आज यो खालको हुँदैन भन्दै गर्दा अब अहिलेको पुस्ताहरू पनि मरि त मेटेका छन्, त्यो पुरा गर्न सक्ने सम्भावना कसैमा देख्नुहुन्छ?
के पुस्ता त त्यो सम्भावनै पुरा नगर्ने हो भने यो जेन्जी आन्दोलन यसरी उठ्नु के मतलब?
तपाईँहरू यसरी क्यामेरा लिली घर घर हिँड्नु के मतलब? बाबु, यो नेपाल धरती प्रकृतिको एउटा उपहार हो हामी नेपालीलाई। यस्तो धरती म युरोप सबै घुमेको छु, यहाँबाट रसिया हुँदै मङ्गोलिया गएको छु, म जापान पनि पार्लियामेन्ट्री डेलिगेसन घुमेको छु। त्यसरी घुमेकी मान्छेले यो नेपालको सौन्दर्य कहीँ देखाएको छैन। यस्तो प्राकृतिक बनावट, यो जो नेपाललाई प्राकृतिक दृष्टिले जुन प्रकारको बनाइदिएको छ, ओहो हो, यसको बयान गर्न साध्य छैन। यो विश्वले कहीँ हेरेकै छैन। एउटा माउन्ट एभरेस्ट चढ्नलाई आज हजारौँ मान्छे कुस्ती खेलिरहेका छन्, ज्यानको बाजी दिइरहेका छन्।
हो।
यो पर्यटकीय देश यसलाई नेपालीले बनायो भने, सबै यातायातको सबै व्यवस्था गर्यो भने नेपालीलाई खेती लाउनै पर्दैन। त्यही पर्यटकीय व्यवस्थाले नै पूर्ण खान दिन्छ। त्यसलाई अझै त्यो पर्यटकीय व्यवस्थाको आय आर्जनमाथि अलिअलि त्यो बिजुलीको मेगावाटहरू थपे को पैसा थप्यो भने हामीलाई ट्याक्क खानु पुग्छ। र त्यो आउनेहरूले कति दिन्छ? अहिले अर्बौँ कमाइसके माउन्ट एभरेस्ट चढ्न जानेहरूबाट।
हो।
यो प्रकृति यस्तो, म कहिलेकाहीँ त्यो टिभीमा हेर्छु, यस्तो यस्तो सिनहरू आउँछ अरे, बाफ्रे बाफ्रे, कसैले जिन्दगीमा देखेकै छैन त्यस्ता त्यस्ता सिनहरू हेर्नु पाइन्छ।
राजा त्रिभुवनले पर्यटक भित्र्याउनको लागि बनाएको एयरपोर्ट र विशेष गरी नेपालको सगरमाथा हेरोस् भनेर विश्वभर यसको चर्चा परिचर्चा र नेपालको नाम रहोस् भनेर बनाएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेकाहीँ त्यही राजपरिवारको सदस्यहरूलाई रोकिने गर्दछ। त्यति बेला उहाँहरूले प्रतिकार पनि गर्न सक्नुहुन्न। बाजेले बनाएको एयरपोर्टमा नातिलाई रोक्दाखेरि तपाईँको मनमा के उठ्छ आमा?
ठिक गर्यो भन्छु।
किन?
बाजेले बनाएको एयरपोर्टमा नातिले त बस्नु पाउँदैन भनेदेखि एयरपोर्टमा छिर्नेको कुरो, कानुन कहाँको कहाँ पुगिसक्यो, उन्नति प्रगति कहाँको कहाँ भइसक्यो। अब राजा त्रिभुवनले बनाएको एयरपोर्टमा उसको नातिलाई फ्री छिर्न कसले दिन्छ?
अनि पर्यटक ल्याउनको लागि बनाएको एयरपोर्टमा यति बेला विदेश युवा बेचिरहेको छ नि।
खैर, त्यही पर्यटकहरूलाई त छेक्दैन नि, उनीहरूले त ऐन कानुन सबै मानेर आएका छन् भने त्यही ऐन कानुन उनले पनि मानेर आउनुपर्छ। बाजेले बनाएको ऐन कानुन खोजेर हुन्छ नातिले?
अनि बाजेले आर्जेको देशमा बस्न चाहिँ रुचाउने, बाजेले बनाएको कानुनलाई चाहिँ लात हान्ने हो त?
त्यही भन्नु, लात हाल्नु हुँदैन।
त्यो मिल्दैन। हो,
नातिले लात हान्नु पाउँदैन। यस कारणले नातिले ऐन कानुन मान्नुपर्छ कि बाजेले बनाएको देश यो सिर्जना।
अहिले भइरहनु भएको राजा छ नि, तपाईँको नजरमा राजा ज्ञानेन्द्र शाह कस्तो राजा हो
राजा आधुनिक राजा हो,
जसले 19 जनाको ज्यान जान बित्तिकै चटक्क छोडिदिनु भयो, रानीवनको जङ्गलमा बस्नुभयो?
राम्रो गर्नुभयो उहाँले। त्यत्रो आफ्नो परिवार मरेपछि राजा भएर बसिरहनु राम्रो थिएन बाबु। मलाई सोध्नु भएदेखि म राजीनामा दिनुहोस् भन्थेँ होला। यस कारणले राजीनामा दिनुभयो आफ्नै ज्ञान मनले। आज जुन स्थितिमा हुनुहुन्छ म उहाँलाई धन्यवाद दिन्छु, त्यही स्थितिमा र ठिक छ,
अनि जेनजी आन्दोलनको बेला देशमा अभिभावक कोही भएन, राजा आइदेऊ न बसिदेऊ कुर्सीमा भन्ने जमात पनि एक हुल थियो के, त्यति बेला उहाँ किन आउनु भएन?
त्यो पनि ठिक ठिक भन्नु प्रश्न त।
सुनियो, उहाँले भन्नुभयो म रगतबाट बनेको त्यो परिवर्तनमा म आफ्नो राजगद्दी बस्दिनँ भनेर उहाँले प्रतिक्रिया दिनुभएछ। तर देशमा त अभिभावक थिएनन् होइन?
धेरै राम्रो। वाह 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 वाह।
अनि देशमा अभिभावक थिएन नि त
अब चाहिँ पृथ्वीनारायण शाहका शेष पलाती खलाती के हो त्यो चाहिँ भन्न सुहाउँछ उहाँलाई।
रहेछ भन्ने कुरा विश्वास लाग्यो।
पन अहिले तक उहाँमा रहेछ भनिकन मलाई विश्वास लाग्यो उहाँले त्यसो भनिदिनु भएकोमा।
तर
फेरि यो गद्दार खानामा फेरि कुदेर जाने। म जनजाति पार्टी खोलेँ पञ्चायती व्यवस्था गइसकेपछि, ए पूर्वमा त तुफानै ल्याइदिएको। अनिखेर त आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ हुन्छ भने 25-30 ट्रक मान्छे आउँथे, त्यहाँ भाषण गर्थे। खगेन्द्र जङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष भएर धुमधाम गरेको थियो। कृष्ण प्रसाद भट्टराईलाई लागेछ यिनीहरूले त फेरि पञ्चायती व्यवस्था पल्टाउने भए भनेर। अनि हाम्रा पार्टी ऊ दर्तै गरेन, यो ऊ
जातीय पार्टी भयो।
के साम्प्रदायिक पार्टी भयो भनेपछि यसो विचार गरेँ, के यिनीहरूसँग झगडा गरिरहनु, फरक्क फर्केर आएँ। अहिले 292वटा किताब लेखेको छु बाबु, यो सबै किताबहरू भनेदेखि अहिले जो मैले यसरी तपाईँहरू आउनु भएको छ, मलाई सोध्नु भएको छ, मेरो भावनाहरू गाउँ गाउँ पुऱ्याउनु भएको छ, ऊ सिन्धुलीका नेता आउनु भएको छ, भेट्नु भएको छ भनेदेखि यो इज्जत त्यो बेलामा त्यो त्यसरी हिँडे भए पाउँथ्यो होला। त्यो खपाङ्गीजी बिरामी भएर मर्दाखेरि न मभन्दा कति योग्य हेडमास्टर भएर बसेको मान्छे पछि त पार्टी चलाएर बस्यो। मर्ने बेलामा कुकुर मऱ्यो कि बिरालो मऱ्यो।
ओहो।
अहिले गुरुङहरूलाई भनेको छु मैले, ए तेरो वेद लेख्ने, तेरो इतिहास लेख्ने, म घलेको इतिहास लेख्ने भने मेरो क्रिया अब गुरुङ बाहुन ढङ्गले म आफैले गरेँ क्रिया। के बिर्खेश्वर भन्दो रहेछन् त्यसलाई, बिर्खेश्वर गरेँ, एका लगाएँ, लाखबत्ती बालेँ तिनै फारममा भने अहिले।
हो बिर्खेश्वर।
र त्यसरी कुरा गर्दा गर्दै बिर्सिन्छु अब।
त्यसो भए मेरो अन्त्यमा एउटा प्रश्न तपाईँलाई, धेरै बेर रोक्यौँ हामीले। अब जति बेला जेनजी आन्दोलनमा देशमा अभिभावक थिएन त्यति बेला राजा आइदेऊ न बसिदेऊ भनेर भन्दाखेरि राजा आउनु भएन। अब फेरि एउटा घमण्ड पनि छ, यो देश राजाले बनाएको, यो देश राजाको पिता पुर्खाले संरक्षण नगरिदिएको भए अङ्ग्रेजीले लान्थ्यो भन्ने एउटा त विश्वास त छ नि। आफ्नै रगतमाथि उहाँहरूले किन विश्वास गर्नु भएन?
कसले भन्यो तपाईँलाई यो देश राजाले बनाएको भन्न?
होइन, मैले
कसले भन्यो?
छ नि,
यो देश यहाँका मूल आदिवासी जनजातिले बनाएको, बिल्कुलै होइन।
राजाले होइन।
एक होइन, दुई होइन, तिन होइन। राजा त कुन बेलादेखि जन्मियो भनेदेखि जुन बेलामा मुसलमानहरू इन्डियामा आए त्यो बेलामा राजा के भयो त्यो कस्तो पृथ्वीनारायण शाहका बाजेहरू आए र यहाँका 22 र 24हरूलाई धमाधम गरे। यी नेपाल खाल्टो राजाले बनाएको होइन, यहाँका मूल आदिवासी जनजातिहरूले बनाएका, मूल आदिवासी जनजातिहरूको देश हो यो। यहाँ त्यस्ता राजा साजाले बनाएको देश होइन यो। यो 22 र 24 भन्ने यहाँ राज गरेर बस्थे। म बार्पाको घलेकै छोरी, घले राजाकी, हामीहरू राज गर्थ्यौँ।
घले
यो इतिहासै नपढेकोमा केटाहरू के यसरी हुर्किया छन् ह्यात तरिका।
होइन हो, घले राजाको चाहिँ इतिहास थियो है त्यो चाहिँ।
घले राजाको छोरी शाह राजाको पालामा राज्यमन्त्री
ल अरू केही छ?
छैन।
ल यसरी तपाईँहरू तिनजना आइदिनु हो र तपाईँ पनि यसरी मेरो कुरा सुनिदिनु भयो। तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्सँग मेरो प्रार्थना छ। ए पर्ख, अहिले त्यहाँ नछौ। भगवान्ले तपाईँहरूलाई सदिच्छा पूर्ण तपाईँहरूको गरेको हेर्न पाऊँ, मेरो आशीर्वाद शुभकामना छ।
आज मलाई यसरी प्रश्न सोधेर तपाईहरूले गाउँ गाउँका दाजुभाइ दिदीबहिनी उनीहरूलाई पनि शुभकामना छ, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार आमा।